नेता कोही प्रधानमन्त्री पद उधारोमा दिन सक्ने बेच्ने मान्छे कोही छ भने त्यो हो वाइट बडी। तीनचोटि उधारोमा बेचे मान्छे हो,
प्रधानमन्त्री नै उधारो,
उधारो बेच्ने मान्छे हो,
आफू नभन्नु अरू।
प्रधानमन्त्रीको माडबारी
शेरबहादुर देउवा प्रधानमन्त्रीको व्यापारी।
वाइट बडी देउबा, वाइट बडी देउबा।
के हुन्छ परिणाम भन्नुहोस् न। ल, एकापट्टि रासपा छन्, अन्य दलहरू छन्, मधेसवादी दलहरू पनि छँदैछन्।
न बहुमत सहितको चुनावबाट परिणाम आउँछ भयो भने, अहिलेसम्म भयो भने नै हो।
ल
म 6 गते पछाडि मात्रै ढुक्क भएर भन्ने हो। 6 गतेसम्म निर्वाचनको पक्षमा म जान सक्दैन, किनभने मलाई यति थाहा छ, सबैभन्दा हुनै नसक्ने काम राजनीतिमा हुन्छ, असम्भव भनेको कुरो सम्भव राजनीतिमा गराउँछ। यो दुईटा ज्ञान भएको हुनाले चुनाव हुँदैन भन्नलाई बोधराजलाई डर छैन। राजनीतिमा जे पनि हुन्छ। सुशीला शर्माले प्रधानमन्त्री काइदिया 4 महिना बित्यो, 100 दिन कति गयो नि, 150 दिन 120 दिन हुन लागिहाल्यो नि, होइन? त्यो त दिन आउँदो रहेछ, पाइँदो रहेछ राजनीतिमा। चुनाव हुन्न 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 है। अनि त्यसपछि गएर अब यो चुनाव भइहाल्यो भने नेपाली जनता छोराले चैतमा गएर थाप्ला हात लाउने हो, रासोपाका कार्यकर्ताले भदौ लाए पछाडि चित्त बुझाएर आगोको दसैँ छ नि, दसैँ मान्ने बेला बेकार भनेर त्यो भोट हाले घन्टी झिकेर लिएर गएर दुर्गा थाना चढाउँछन्
रासोपाका कार्यकर्ताले आफै आफै झगडा गरेर
कार्यकर्ताले। सबैभन्दा ठुलो चञ्चल समूह ती छ। अहिले रासोपामा भोट कमी भएको हो, नेता कम होइन।
होइन,
मैले जमानादेखि अब भोटतिर नलागे केटा हो भनेको थिएँ मैले रासोपालाई। म त फोकडिया सल्लाह बाँडेर हिँड्छु नि त। न के त्यो के भनेको थिएँ मैले, भोटको कमी छैन रासोपालाई 40 लाख सिग्नेचर आउने बित्तिकै। अब जनताप्रति इमान्दार चिनिएको अनुहार त्यसका पछि लाग है केटा हो भनेको थियो मैले,
मानेन।
होइन? चिनिएको अनुहार जनताप्रति इमान्दार, यो मान्छे भयो भने भोटको खाँचो छैन है केटा हो भने हो। किन जनता आतुर छ, फेरि नाउँ छैन, फेरि नाउँ छैन। तपाईँलाई थाहा छ बानेश्वरमा पहिला पहिला हामी बस्थ्यौँ, यो बानेश्वरको माथिल्लोपट्टि छ नि बिएनसीपट्टिको साइडमा, त्यहाँ मान्छे व्यापक हुन्थे। अनि हामी शङ्खमूलपट्टि त्यो स्ट्यान्डर्ड चार्टर बैङ्क बनाएको छ नि त, त्यसको रेन्जको सिधा यतापट्टि तल्लोपट्टि खाली जग्गा थियो, त्यहाँ सबैले फोहोर फाल्थे होइन, सार्वजनिक शौचालय थिएन, हामी तुर्क्याउन त्यहीँ जानु पर्थ्यो, अन्त थिएन त ठाउँ। अनि जनताले गरून् चाहिँ के, गरून् चाहिँ के, बानेश्वरको तल्लोपट्टि जाने कि नजाने, अप्ठ्यारो परिसक्यो।
त्यो बानेश्वरको तलपट्टि रासोपा छ।
अहिले छोडिदिनुहोस् त्यो।